ज्यान फालेर सडकमा आइसक्नुभयो होइन?
हामीलाई ज्यान फाल्नै पर्दैन, किन फाल्नु पर्यो ज्यान? केपी ओलीले देउपा झुक्न पर्यो, हामीसँग झुक्ने होइन भने कुर्सी पर्न पर्छ।
सबैजना देश भनेको सबैको हो है, राष्ट्रिय झन्डा भनेको सबैको हो, राजा भनेको पनि सबैको साझा हो है।
हो सर, हो, हामी नेपाली हो, नेपाल सबैको हो।
22-23 वटा कारखाना, 22-23 वटा कारखाना कहाँ गए? चिनी कारखाना कहाँ गए? जुट मिल कहाँ गए?
कहाँ गए भनिदिनुहोस् न सर।
अनि त्यहाँबाट खोइ कता गए? कसले खाए? अब यो कुनले प्रजातन्त्रले खायो होइन?
हो,
राजा हुँदा त पालेको ठाउँ अहिले खोइ बेचेर खाएर सक्यो, खोइ मजदुरी गर्ने ठाउँ खोइ
अब राजा भने फेरि फिर्ता ल्याउला त?
किन ल्याउँदैन? ल्याउँछ, अवश्य ल्याउँछ, जुट मिल अवश्य बनाउँछ मजदुरहरूको लागि।
अवश्य ल्याउनेछ।
एउटा बमबहादुर खड्का भन्ने एमालेबाट थियो, तपाईँलाई मोरङबाट लडेको याद छ कि छैन?
म पनि मोरङकै मान्छे। हिजोको चुनावमा तपाईँले कसलाई भोट दिनुभएको थियो भन्नुहोस् त?
म पनि मोरङकै हो। हजुर,
हिजोको चुनावमा तपाईँले पनि भोट त दिनुभएको थियो होला नि?
मैले एमालेसँग पहिला लागेँ, तर एमाले छोडेर अहिले राजावादीतिर फर्केको छु म पनि।
हजुर, कति वर्ष क्रियाशील गर्नुभयो तपाईँले एमाले पार्टीमा?
मैले म राप्रपाको 7औंसम्म चाहिँ मैले 5औंदेखि 7औंसम्म लाठी र खुकुरी खाएर विजय गस्तारले जुन गोलीकाण्ड गर्यो, फणिन्द्रनाथ तुसिना मार्यो, त्यो बेला म पनि एमालेमा थिएँ, स्कुलमा पढ्दा पढ्दै।
कुन कुरो हजुरलाई चित्त नबुझेर एमाले पार्टी छोड्नुभयो त हजुरले चाहिँ?
चित्त भनेको यस्तो मजदुर जुन गर्ने ठाउँ
होइन, कुनै पनि कुरो हुन्छ नि मोटामोटी भन्दाखेरि हजुरले आज राजा आऊ देश बचाऊ भन्नुको उद्देश्य के हो? र हिजो तपाईँ पनि एउटा क्रियाशील हुनुहुन्थ्यो पार्टीको गतमा, आज किन हजुरले आफ्नो हाम्रो नेपाललाई चाहिँ बचाऊ देश, राजा आऊ देश बचाऊ भन्नु तपाईँको बाध्यता के भयो?
होइन, जुन मजदुरी गर्ने ठाउँ पनि सबै खोजिदियो, जहाँ मजदुरी गर्ने ठाउँ पनि छैन। अब के गर्ने हामी जनताले? कहीँ अहिले गएर जागिर खान पाएको छैन, भोक भोकै बसेको छ कतिजना मजदुरी साथीहरू, कोही बाटोमा सुतिरहेछ, कोही पुलमुनि सुतिरहेछ। प्रजातन्त्र आयो, प्रजातन्त्र आयो, हात्ती आयो, हात्ती आयो, खुस भयो, केही लुटतन्त्र मात्रै भएर अहिले चाहिँ हामी अब एमालेबाट फर्केर राजा आऊ देश बचाऊ भनेर हामी चाहिँ अहिले लागि परेका हौँ।
खुसी देश बचाऊ,
कसैको पैसा खाएर, कसैको चक्लेट खाएर, कसैको पानी खाएर हामी हिँडेका छैनौँ। अहिले आफ्नै पानी खाएर
तपाईँहरू आफ्नै खर्च गरेर आफ्नै लागि हाम्रो देशको लागि तपाईँहरू अहिले लडिरहनु भएको छ।
देशको लागि लडेका छौँ हामी।
ल नमस्ते सर, नमस्ते।
मेरो भाइलाई धेरै धेरै नमस्ते है त।
हस् त, हस् त, जस खुसी लाग्यो। हाम्रै ठाउँको हुनुहुँदैछ है, मेरो ठाउँको हुनुहुँदैछ मोरङको।
आज यहाँ राजा ल्याउन फेरि आउनुभयो रत्न पार्कमा।
हजुर, फेरि मात्रै होइन, हामी गणतन्त्रवादीहरू हाम्रो सम्झौतामा आएन भने हामी यो अनिश्चितकाल हो। हामी ओलीजीलाई देउबाजीलाई पहिला हामी वार्तामा बोलाइरहेछौँ, हामी शान्ति आइरहेछौँ। यदि हामी शान्त वातावरणमा आउँदाखेरि पनि उहाँहरूले नटेरेर केही गर्न खोज्नुभयो घुसपेस अथवा कुरो मान्नु भएन भने हाम्रो आन्दोलन सशक्त रूपले यो काठमाडौँ जाम गर्ने आन्दोलन हो।
आज एमाले काठमाडौँ कब्जा गर्छ भनेको छ, आज राजावादीले चाहिँ गर्ने होला होइन?
कब्जा चाहिँ अब आज मात्रै होइन, अब गणतन्त्र खारिज हुन्छ, कार्यकारी प्रधानमन्त्री संवैधानिक राज संस्था हुन्छ, अनि प्रदेश खारिज हुन्छ। हाम्रो जनता उठेर आयो, अब जनता छोडेर जाँदैन। ओलीजी र देउबाजीले हामी जनताले भनेको स्वीकार्नुपर्छ।
अब उहाँहरू त भन्दै हुनुहुन्छ राजा ल्याउनु त दिवा सपना हो भनिराख्नु भएको छ।
अब उनीहरू कस्तो मान्छे हो भने, देउबाजी र ओलीजी कस्तो मान्छे हो भने ऊ अमानवीय हो, मानवता होइन। त्यो दुईटासँग मानवता हुन्थ्यो भने 2048 सालबाट हामीले 2081 सम्म उहाँहरूलाई कुर्सीमा राखे होइन। उहाँहरूलाई कुर्सीमा राख्दाखेरि देश दिन दिनका हाम्रो तल गइरहेछ, एउटा व्यक्तिलाई लाख लाख रुपियाँ ऋण पर्दैछ। अब देउबा र ओलीले हाम्रो जो जनता आज काठमाडौँ 77 जिल्लाबाट आयो, देउबा र ओली कि हामीसँग सम्झौता गरेर संविधान संशोधन गरेर कार्यकारी प्रधानमन्त्री संवैधानिक राज संस्था हुन पर्यो, होइन भने देउबाजी र ओलीजीलाई यहाँ बस्ने अधिकार छैन, कुर्सी छोड्नु पर्छ।
ए भनेपछि तपाईँहरू लखेट्ने हो?
लखेट्ने भन्दा पनि हामी जेल हाल्छौँ, उहाँहरूको भ्रष्टाचार गरेका पैसा राष्ट्रियकरण गर्छौँ।
होइन, राजतन्त्र किन आवश्यकता छ बा?
राष्ट्रको सम्पत्ति उहाँले हेनामेना गर्नु भएको छ।
बालाई दिउँ न, बालाई दिउँ न।
र हाम्रो राष्ट्रको सम्पत्ति उहाँले जति हिनामिना गर्नुभएको छ त्यो चाहिँ हामी राष्ट्रियकरण गर्छौँ। केपी ओलीजी र देउबाजी आफूले बनाएको कानुनभित्र जेल जानुपर्छ।
होइन भन्दै हुनुहुन्छ उहाँहरूले त राजतन्त्र भनेको त मरिसकेको हो, मरिसकेको कहिले बाँच्दैन भन्नुहुन्छ।
अब उहाँहरूको भनाइ उहाँहरू मर्नुभयो, अब हाम्रो कुरा सुन्नु भएन भने भन्ने मान्छे मर्नुभयो, जसले भन्यो त्यही मऱ्यो।
अब जस्तो अघि यहाँनिर हामीले देख्यौँ, एकतिर राजावादी एकतिर एमाले कार्यकर्ता झन्डै झडप पनि भयो, झन्डै झडप भयो, झन्डै झडप भयो।
हजुर हजुर,
अघि यहाँ एमाले र राजावादी बिच वार पार भयो झन्डै।
झन्डै भयो। झन्डै भन्दा पनि एमालेहरू चुप लागेर बसेन भने राष्ट्रवादीले त एमालेका साथीहरूलाई यहाँ क्यामेरा पनि राखिरहेको छौँ, हामी तिनकुनी जस्तो घुसपिस गर्न पनि दिँदैनौँ।
बहिनीहरू त स्कुलमा छ, बेलुका 6 बजी मात्रै आउँछ। भनेपछि अब राजावादीले एमालेका कार्यकर्तालाई कराब झ्याप पार्छ।
हामी त्यसो कार्य गर्दैनौँ। हजुरहरू पालो आउला, हामी शान्त आइरहेछौँ, शान्त वातावरणमा। अनि आएर ज्ञानेन्द्र शाहबाट राजाबाट हाम्रो के आदेश भएको छ भने आउनुहोस् देउपाजी, ओलीजी, प्रचण्डजी आउनुहोस्, गोलमेल सम्मेलन गरौँ, जनतालाई कसरी सन्तोष गर्ने र देशमा शान्ति कसरी गर्ने भनेर हामीले बोलाइरहेको छौँ। यति बोलाएको खण्डमा आउनु भएन भने उहाँहरूलाई त्यस पछाडि कुन मोडमा जान्छौँ हामीले जानिरहेको छौँ।
यदि उग्र भयो भने, राजावादी उग्र भयो भने हाम्रो सङ्गठनले कराब झाप पार्छ भनिसक्नु भएको छ है
उहाँहरू के कसले उहाँहरूको कलेजामा आज देख्यौँ केबी ओलीले अहिले कोही नबोल्नुलाई केबी ओलीजीले आफ्नो बाउको अंश जस्तो 15 गते जेठ 15 गते 1 लाख युवा सँगाएर करेब झ्याप पार्नुपर्छ भनेर उहाँले बोल्नु भएको थियो नि।
उहाँहरूले।
त्यो बोल्ने शब्द होइन, त्यो कानुनभन्दा बढी बोलेका छन् केबी ओली। केबी ओलीलाई कानुनले छोड्दैन।
होइन, अब तपाईँहरू राजा ल्याउन ज्यान फालेर सडकमा आइसक्नुभयो होइन?
हामीलाई ज्यान फाल्नै पर्दैन, किन फाल्नु पर्यो ज्यान? केबी ओलीले देउपा झुक्न पर्यो, हामीसँग झुक्ने होइन भने कुर्सी पर्न पर्यो।
तपाईँहरूले यति गर्दा पनि राजा फर्काउन सक्नु भएन भने के हुन्छ?
हामी सक्छौँ। अलिकति एउटा मेरो तराईका साथीले बोल्ने मन गर्नुभएको
ल ठिक छ, ठिक छ, तपाईँ
फर्किन्छ किन? जनताले जे चाहे त्यही।
अब यहाँ जोगिनु पर्ने टाइम आएछ, जोगाउनु पर्ने पनि टाइम आएको छ है।
एमाले हो, एमाले हो, यो एमालेकै काम हो।
15 गते गरे जस्तो गर्न
हो, यो घुसपैठ गरेको हो।
यो षड्यन्त्र हो,
शान्तिपूर्ण भइरहेछ। यो शान्तिपूर्ण आन्दोलनमा चाहिँ यसरी भाग्नको लागि
यो हाम्रो दाजुभाइले केही गरेको छैन यस्तो, जस्तो अस्ति 15 थियो नि, हो राज्य पक्ष हो यो, सबैजना सचेत हुनुपर्छ यसमा।
राज्य पक्षले पठाएको गुन्डाहरू हो यो। यो राज्य पक्षले पठाएको गुन्डाहरू हो यो।
राज्य पक्ष हो यो।
यसरी
बनाउन खोज्दैछ।
अहिले यहाँनिर उपचार गर्न लाँदैछ।
यो गाडी चाहिँ तपाईँको एमालेको हो भनेर जुन साथीहरूले भनिरहनु भएको छ, यसरी आन्दोलन भइरहेको अवस्थामा यो गाडी बिचमा आएको छ, जुन चाहिँ कुनै पनि गाडी यहाँनिर छिरेको छैन, कुनै पनि गाडी, कुनै पनि घोडा, कुनै पनि केही पनि नछिरेको अवस्थामा चाहिँ यो रोडमा चाहिँ यो गाडीभित्र आएको अवस्था देख्न सक्नुहुन्छ। र धेरै साथीहरूले भन्नुहुन्छ यो षड्यन्त्र हो, यो एउटा एमाले पार्टीको हो भन्ने कुरो पनि आएको छ, हुनु पनि सक्छ भन्ने एउटा साथीहरूको भनाइ छ। यो चाहिँ तपाईँको राजनीतिकले एउटा खेलेको एउटा खेल भन्ने बुझिन्छ भन्ने साथीहरूले भनिरहनु भएको छ। जुन गाडी लिएर आउने दुईजना जेन्ट्स केटाहरू, दुईजना जेन्ट्सहरू हुनुहुन्छ, दुईजना साथीहरू हुनुहुन्छ, दुईजना व्यक्ति हुनुहुन्छ। कुटाकुट खोइ सर थाहा नै भएन हामीलाई नि। हजुर,
यो त राजेन्द्र लिङदेनको गाडी चलाउने ड्राइभर हो क्या,
ए हो, राजेन्द्र लिङदेनको गाडी चलाउने ड्राइभर चाहिँ हो यो गाडी राजेन्द्र लिङदेनको हो र?
गाडी चलाउने ड्राइभर हो, उसले
ए हो,
उहाँको ड्राइभर म चिन्छु नि त नि।
ए कुरो चाहिँ के आयो भन्दा राजेन्द्र लिङदेनको गाडी चलाउने ड्राइभर भन्ने कुरो आयो, यो गाडी चाहिँ राजेन्द्र लिङदेनको हो भन्ने कुरो आएको छ, तर वास्तविक सत्य तथ्य के हो भन्ने कुरो चाहिँ अहिलेसम्म खुलस्ता भएको छैन है।
तर राजेन्द्र लिङदेनको भए पनि जसको भए पनि आन्दोलन भइरहेको ठाउँमा चाहिँ नगइदिएको भए हुन्थ्यो भन्ने हो। आन्दोलन भइरहेको अवस्थामा चाहिँ गाडी नलगिदिएको भए एउटा हुन्थ्यो। अब के हो त कुरो, वास्तविक कुरो भन्ने कुरो चाहिँ थाहा छैन। अब यहाँ छानबिन भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ यहाँ छानबिन भइरहेको छ। उहाँ नै हुनुहुन्छ ड्राइभर चाहिँ, अलिकति ल थोरै थोरै हाम्रो ड्राइभर चाहिँ उहाँ नै हुनुहुन्छ, ड्राइभर चाहिँ उहाँ नै हो।
को रहेछ? हाल्ने चाहिँ को रहेछ? त्यो याद होला नि को रहेछ भेटिनु।
तर त्यो अवस्थामा गाडी लानु पनि गल्ती है एक चाहिँ, त्यो ठाउँमा त्यसरी अब आन्दोलन भइरहेको ठाउँमा गाडी लानु चाहिँ नहुने हो।
होइन, अध्यक्षले लिन गएको होला नि,
ए अध्यक्षले पनि एउटा सेक्युरिटी सहित जानु पर्थ्यो क्या
अध्यक्षकै गाडी हो, अध्यक्षको गाडी अध्यक्षले लिन गएको नि उता। त्यो दाउ हेरेर हानेको पुलिसहरू, दाउ हेरेर हानेको त्यो अध्यक्षले लिन गएको थियो।
केटाहरू। पुलिसहरू उनीहरूले नै सेफ्टी दिनुपर्ने हो नि त पहिलो कुरो त। पुलिसले सेफ्टी दिएर चाहिँ ठाउँमा पुऱ्याउनु पर्छ नि त। अनि आन्दोलन भइरहेको ठाउँमा तपाईँ गाडी लिएर गएपछि त
होइन, यहाँ त त्यहाँनिर त गाडी धेरै घुमाइरह नि, लोकल बसहरू घुमिरहन् त्यहाँनिर,
ए हो, त्यो एरियामा चलिरहेछ।
गाडी गइरहेछ नि यार, उहाँको मात्र गल्ती हो र?
लोकल बसहरू घुमिरहन् त्यहाँनिर।
ए त्यसो भए त अब यो सत्य कुरो के हो भन्ने कुरो खुलस्त हो।
हो, त्यो भनिदिनुहोस् नि यार, उसलाई हात हाल्नु कारण के भन्नेतिर खोज्नु पर्यो क्या।
सत्य कुरो के हो भन्ने चाहिँ खुलस्त भएको छैन है। हात हाल्ने हो यो कुरो। अब सत्य तथ्य कुरो चाहिँ अहिलेसम्म खुलस्त भएको छैन, छानबिन भइरहेको अवस्था छ। र ड्राइभर चाहिँ उहाँ नै हुनुहुन्छ, ड्राइभर उहाँ हुनुहुन्छ, उहाँलाई हातपात भएको अवस्था हो। ड्राइभर चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँलाई चाहिँ हातपात भएको अवस्था छ। मिल्दैन मिल्दैन मिल्दैन। ल तपाईँ यो एरियादेखि तपाईँको यता चाहिँ सरी है आमा, सरी टाउकोमा बङ्गिहाल्नु पर्छ। यो एरियादेखि यता चाहिँ गाडी चलेको अवस्था छ र यहाँदेखि तपाईँको जुन पुलदेखि पारिपट्टि चाहिँ अहिले आन्दोलन भएको क्षेत्र हो र देख्न सक्नुहुन्छ हाम्रो राजेन्द्र लिङदेनको गाडी भन्ने सुन्नेमा आएको छ र त्यो गाडी चाहिँ अगाडि राखिएको अवस्था छ, जुन चाहिँ अहिले अगाडि छ त्यो गाडी र उहाँको ड्राइभरलाई चाहिँ हातपात पनि भयो भन्ने कुरो सुन्नेमा आएको छ र सत्य तथ्य के हो भन्ने छानबिन अगाडि बढेको छ। गाडी चाहिँ यहीँ अगाडि छ है, गाडी चाहिँ देख्न सक्नुहुन्छ, गाडी चाहिँ यहाँ रहेको छ, यही हो गाडी, राजेन्द्र लिङदेनकै गाडी हो भन्ने सुन्नेमा आएको छ। गाडी यहाँ छ। सिसी क्यामेरा फुटेजमा हेरेपछि थाहा भइहाल्छ।
अध्यक्षको गाडी हो भन्ने सुन्नेमा आइरहेको छ अहिले हालचाली, तर सत्य कुरो के हो भन्ने छानबिन अझै पनि जारी छ। अरू पुलिस प्रशासन साथीहरू पनि यहाँ एकदमै धेरै मात्रामा जमघट हुनु भएको छ, किनकि यहाँनिर केही समय थोरै भिडभाड र केही अलिकति गाडाङगुडुङ भएको थियो, अहिले चाहिँ त्यस्तो छैन। गाडी निक्लिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ गाडी निकालिसकेको अवस्था छ। हजुर, ट्याक्सी होइन, राजेन्द्र लिङदेनको गाडी अरे। राजेन्द्र लिङदेनको गाडी भन्ने सुन्नेमा आएको छ, तर हो होइन भन्ने कुरो अब छानबिन जारी नै होला। बसेको त छैन, लिनु जाँदै गरेको क्रममा चाहिँ घटना भएको भन्ने सुनिएको छ। यहाँनिर यही ठाउँ हो,